अवसरवादी, विश्वासघाती, धोकेबाज र राष्ट्रघातीहरूको विषयमा केही दुई शब्द बोल्दैछु। मलाई राम्रोसँग बोल्न आउँदैन, म कुनै नेता कुनै विज्ञहरू होइन राम्रोसँग भाषण ठोक्ने। यो भिडियो सक्दो सेयर र लाइक गरिदिनु होला। यो भिडियो ती व्यक्ति भएको ठाउँमा पुगोस् है। पहिला सुरुमा पार्टीलाई घात गर्ने ढाका कुमार के हो, यसको जात चाहिँ मलाई थाहा भएन। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीबाट सांसद बनेको है। रविले डाइरेक्ट आशीर्वाद दिएर बनाएको हो, किनभने रविलाई हेर्ने बित्तिकै सबैले भोट हाल्थ्यो। नेपाली जनताले खोजेको नै रवि लामिछाने हो। रविको मार्फतबाट, रविको आशीर्वादद्वारा बनेको सांसदहरूले रविलाई नै विश्वासघात, रविलाई नै धोका, रविलाई नै लात हान्ने र षड्यन्त्र गरेर जेलमा पुर्याउने पनि केही सांसदहरू रहेछन् भन्ने कुरा हामीले बिस्तारो बुझ्न थालेका छौँ। अब यो सत्य तथ्य त बाहिर आएको छैन, प्रमाण आएको छैन, त्यसैले हामीले शङ्काको भरमा मात्रै उहाँहरूलाई शङ्काको दायरामा राखेका छौँ है। रह्यो अब जुन कुरा रवि लामिछानेज्यूले बनाएको सांसदहरूले ढाका कुमार, मुकुल ढकाल, तोसीमा कार्की र सुमना श्रेष्ठ र निशा डाङ्गीहरूको पनि कुरा आइरहेको छ, बिन्ता कटिवालहरूको पनि कुरा आइरहेको छ र अनि अन्य धेरै जस्तो सांसदहरू हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू त्यति मजाले चिनेका छैनौँ। उनीहरूले पनि रवि लामिछानेमाथि विश्वासघात गरिरहेको छ। रवि लामिछानेलाई झुटो मुद्दा र झुटो आरोप लगाएर जेलमा लगेर थुनेर सात सातवटा अदालतमा घुमाएर, जेलहरूमा घुमाएर रविलाई अन्याय, अत्याचार र कष्ट र पीडा दुःख दिइरहेको अवस्थामा र फेरि जेनजीहरूको आन्दोलनले विध्वंसा मचाएको बेलामा नेपाल देशको सार्वजनिक सम्पत्ति, संरचना र ऐतिहासिक सम्पत्तिलाई ध्वस्त पारेको बेलामा र धेरै जस्तो 70देखि 75, 75देखि 80, 80देखि 100 जना जस्तो ती कलिला भाइ बहिनीहरूको हत्या गरिएको थियो। हत्या गरिएको बेलामा र रगत बगेको बेलामा, आन्दोलन गर्ने क्रममा शहीद भएको बेलामा र त्यो आन्दोलन गराउने व्यक्ति र अनि आदेश दिने, गोली हाने ठोकेर मार्ने आदेश दिने केपी ओली र रमेश लेखक चोरहरूलाई र त्यो आन्दोलन गराउने भड्काउने बालेन शाह सिंहदरबार जलाउँछु भन्ने र सुदन गुरुङहरू जस्ता जेनजीको आन्दोलन गर्ने लिडर म हुँ, म हुँ भन्दै आउनेहरू सबैलाई, सबै विश्वासघातीहरू, रविलाई धोका दिनेहरू, रविलाई चिन्दिन भन्ने, रविलाई हेप्नेहरू, यस्ता विश्वासघातीहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरूलाई समातेर जेल हाल्नुपर्छ। हत्याराहरू रमेश लेखक र केपी ओलीलाई जस्तै सुमना श्रेष्ठ र तोसीमा कार्की, मुकुल ढकालहरू जस्तोलाई, बालेनहरू जस्तोलाई कसैले पनि भोट नहाल्नु होला, यो भन्न चाहन्छु। यिनीहरूलाई अब हामीले घर घरबाट थुतेर कुट्नेछौँ। हेकाएर होस्, यो भिडियो तिनीहरू भएको ठाउँ पुर्याइदिनुहोस्। यिनीहरू त एउटा कुरा भन्नुपर्दाखेरि यदि रवि लामिछाने नभएको यिनीहरूको अनुहार हामीले देख्नै पाउँदैन थियौँ। यिनीहरू सांसद बन्ने लायकै थिएन, सांसद बन्दै बन्दैन थियो होइन। रविले बनाएको सांसदहरूले रविलाई धोका दिएर रविलाई घात गरेर जानेहरू अब यिनीहरूको ठाउँ छैन। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, युवा युवतीहरू र आमा बुवाहरूलाई यो आग्रह र बिन्ती गर्छु, मुकुल ढकाल, बालेन शाह जस्तो व्यक्ति, सुमना जस्तो व्यक्ति, तोसीमा कार्की जस्तो पूर्व स्वास्थ्य मन्त्री, सुमना शिक्षा मन्त्री पहिला बनाएको थियो रविले, यस्ताहरूलाई अब कुनै पनि हालतमा भोट नहाल्नु होला, यो भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु यहाँहरूलाई। र यिनीहरूलाई केही दिनपछि हेर्दै जाओ, यिनीहरूलाई घर घरबाट थुतेर घर घरबाट निकालेर कुट्नेछ युवाहरूले। केही दिनपछि डरलाग्दो आन्दोलन हुँदैछ। दसैँ सकियो, दसैँपछि हुन्छ भनेको थियो, तर चाडबाडको मुख हेरेर कसैले पनि हामीले इन्ट्रेस्ट गरेनौँ आन्दोलन गर्नलाई। तिहारपछि भनिएको छ, तिहारपछि पनि हुन्छ या हुँदैन, तर हुन्छ। यदि भएन भने, गरिएन भने केही समयभित्रमा फागुन 21 गते भन्दा अगाडि नै डरलाग्दो आन्दोलन हुँदैछ। यति कुरा याद राख्नुहोस्। केही राजावादीले गुन्डाहरू प्रयोग गरेर हुँदैछ अरे, केही रको एजेन्टहरूले आन्दोलन गर्दैछ अरे। अनि अर्को आन्दोलन, तेस्रो आन्दोलन पहिला राजावादीले गर्छ अरे, फेरि रको एजेन्टले गर्छ अरे देश लुटाउनलाई। त्यसपछि हाम्रो आन्दोलन भनेको रविलाई न्याय दिन र देश बचाउन र विश्वासघातीहरूलाई, धोकेबाजहरूलाई कुट्नको लागि हाम्रो आन्दोलन हुँदैछ। रविलाई न्याय दिन, बचाउनलाई, रविको झुटो मुद्दा खारेज गर्नलाई, रविलाई जसले मुद्दा हालेर थुनेको थियो तिनीहरूलाई धुलो पिठो पार्नलाई, देश निकाला गर्नलाई, केपी चोरलाई जेल हाल्नलाई, रमेश लेखकलाई जेल हाल्नलाई, बालेन शाह जस्तोलाई जेल हाल्नलाई। किनभने उसले सिंहदरबार जलाउँछु भनेको थियो, आज सिंहदरबार जल्यो त बालेन शाह, यसको जवाब दिन्छौ? तिमीले फेसबुकमा लेखेर, स्ट्याटस लेखेर मात्रै नेपाली जनतालाई उचालेर, जेनजीहरूलाई उचालेर विध्वंस मचाएर तिमीले विश्वासघात गरेको होइन, राष्ट्रघात काम गरेनौ। तिमी प्रधानमन्त्री बन्ने लायकको छैनौ। नसोच। यिनीहरूलाई जेलमा कोस्नका लागि, कुट्नका लागि अब केही आन्दोलनकारीहरू आउँदैछन्। 6 लाख भन्दा पनि 10 लाख, 10 लाख भन्दा बेसी निक्लिनेवाला छन्। अनि एमाले भनेको छ, एमाले धम्की दिइरहेको छ कि एमालेको अध्यक्ष केपी ओलीलाई समातेर जेल हाल्यो भने, काङ्ग्रेसको रमेश लेखक र आर्जु राणा र शेरबहादुर देउवालाई जेल हाल्यो भने 6 लाख, 6 लाख, 12 लाख जति काङ्ग्रेस र एमाले मिलेर आन्दोलन गर्ने अरे, कार्यकर्ता रोडमा उतार्ने अरे। उतार तिमीहरूलाई त्यही नेपाली जनताहरूले त्यहाँनिर अहिले नेपाली जनता हामी छौँ नि युवाहरू, हाम्रो युवाहरूले तिमीहरूलाई कुटी कुटी खेलाउँछ त्यो आन्दोलन गर्ने ठाउँमा। अनि रह्यो अब देशलाई न्याय दिनलाई, रविलाई न्याय दिन, रविलाई बचाउनको निम्ति डरलाग्दो आन्दोलन गर्दैछ हामीले। हेरिराख, जो जो घुसपेट गर्दै आउँछ त्यसलाई ठोक्ने छ त्यहाँनिर। अरू कुरा के भन्न चाहन्छु भन्दाखेरि यो भनिराख्दाखेरि यो अहिले जेनजीको सरकारलाई चेतावनी दिन्छौँ, यदि रविलाई चाँडोभन्दा चाँडो रिहाई गरेन भने सर्वोच्च अदालत, उच्च अदालत अनि जिल्ला अदालतले पनि रविलाई समर्थन गरेर रविलाई सहयोग गरेन भने, रिहाई गरेन भने, निर्दोष करार गरेन भने, किनभने झुटो मुद्दा झुटो आरोप लगाइएको थियो पछिल्लो सरकारले, दुई तिहाईको सरकार केपी ओली र काङ्ग्रेस र एमालेको सरकारले झुटो मुद्दा र झुटो आरोप लगाएर थुनिएको थियो, ओरिजिनल सरकार ठगलाई बचाइएको थियो र उहाँलाई फसाइएको थियो है, रविलाई फसाइएको थियो। यदि छोडेन भने हामी सहँदैनौँ, हामी चुप लाएर हेरिरहेका छौँ। अनि जेनजीको सरकारले छिटोभन्दा छिटो रविको मुद्दालाई किनारा लगाओस्। अनि षड्यन्त्रको हामीलाई त अलिकति गनाइरहेको छौँ अहिलेको सरकारदेखि, सुशीला कार्की र ओमप्रकाश अर्यालको। ओमप्रकाश अर्याललाई पनि हामी कुट्नेछौँ। यति कुरा हेक्का रहोस् गृहमन्त्री, नेपाली जनता रोडमा आयो भने तपाईँको आर्मी पुलिसले पनि तपाईँलाई बचाउन सक्दैन। यति कुरा यहाँ हेक्का रहोस्, सुशीला कार्कीलाई पनि भन्न चाहन्छु, हेक्का रहोस्। हामी उत्रिन्छौँ रोडमा, हाम्रो रगत बग्छ होला, हामी शहीद हुन्छौँ होला, तर धेरैले फेरि शेरबहादुर देउवाको जस्तै कुटाउन परोस्, नेपाल देशमा खेलाउन परोस्। अनि अर्को कुरा, त्यो दिन आउँछ फेरि चाँडै। रविलाई यति नछोड्ने भने, रविलाई अन्याय अत्याचार गरिराख्ने भने हामी सहँदैनौँ, हामी सहनेवाला छैनौँ। हामी 28 वर्षदेखि माथिको, 30 वर्षदेखि 40 वर्ष मुनिको, 45 वर्ष मुनिको, 45 वर्षसम्म ती जेनजीहरूले डरलाग्दो आन्दोलन गर्छन्, मर्न मार्न डराउँदैनन्। यति कुरा हेक्का रहोस्। सरकारप्रति यो पुर्याइदिनु होला, सरकार माझमा यो पुर्याइदिनु होला यो भिडियो। र रह्यो अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको विषयमा भन्छु। सोभिता गौतम, दिव्य अर्याल, हरि ढकाल, विराज भक्त श्रेष्ठ र सोडी मोगले, विनिता कटुवाल र निशा डाँगी पूर्व सांसदहरू, तपाईँहरूलाई यो चेतावनी दिन्छु, अझै पनि रविको समर्थक घटेको छैन है, होसियार रहनुहोस्। तपाईँहरू धैर्य गर्नुहोस्, नेपाली जनताहरूले तपाईँहरूलाई चुनावमा फेरि सांसद बनाउनेछन्। जेनजीलाई भोट हाल्दैन, सिधै भन्छु, जेनजीको जति पनि पार्टी खोलेर आउनेलाई भोट हाल्दैन, बालेन शाहलाई भोट हालिँदैन, हर्कलाई भोट हालिँदैन। किनभने यिनीहरूले नयाँ नयाँ एक भएर जानुपर्ने, देशलाई बचाउनु पर्ने, देशको नेपाली जनताको इच्छा र भावना र नेपाल जनतालाई जर्जर अवस्थामा बचाउनु पर्ने अवस्थामा यिनीहरू छुट्टा छुट्टै यिनीहरू घमण्ड देखाएर यिनीहरूले के गरेको छ भन्दाखेरि नि, घमण्ड गरेर यिनीहरूले धोका गरेको छ, यिनीहरूले आफै पार्टी खोलेको छ, केही नापिनेवाला छैन। तिमीहरू नयाँहरू एक हुनु पर्थ्यो, मिल्नु पर्थ्यो। तिमीहरूलाई प्रधानमन्त्री तिमीहरूलाई चाहिने, सभापति पार्टीको सभापति तिमीहरूलाई चाहिने होइन। एका रहोस्, तिमीहरूले भोट जित्दैनौ, नहाल्नु भोट कसैले पनि। यदि देशलाई बचाउने नहाल्नु, घन्टीलाई रविलाई दिनु। रविले जर्नलिस्ट हुँदाखेरि, मिडिया हुँदाखेरि धेरै काम गरेको छ र 6 महिनासम्म, 6 महिना गृहमन्त्री रहिरहँदा 25वटा भ्रष्टाचारीको फाइल खोलेको थियो, देश बनाउन खोजेको थियो, तर दिएन यिनीहरूले षड्यन्त्र गरेर। अनि हर्कको समर्थक र बालेनको समर्थकले भनिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरूले बालेन र हर्कलाई विरोध गरिरहेको छ। हामीले विरोध गरेको छैनौँ, कान खोलेर सुन झोलेहरू, सबैले सुन, कान खोलेर गरेको छैनौँ। हामी सबै जनता नेपाली जनता हौँ, हामी देश बनाउन आएका हौँ, हामी देश बनाउन चाहन्छौँ। जस्तो तिमीहरू हामी त्यस्तै। रवि बालेन, रवि हर्क कुलमानको हामीले विरोध गरेकै होइन, तर उनीहरू एक ठाउँमा आउनुपर्ने। बालेनले अहिले जुन अवस्थामा गद्दार गरेको छ नि, विश्वासघात, रविमाथि राजनीतिक प्रतिशोध साटेको छ नि, आफ्नो ओम प्रकाश अर्याल दलाललाई गृहमन्त्री बनाएर अहिले रविलाई जेलमा कसैलाई भेट्न दिएको छैन, मार्ने षड्यन्त्र भइरहेको छ। केपी ओलीले दुई ठुला षड्यन्त्र गरिरहेको छ फोनको भरमा। अनि बालेनलाई गाली नगरी कसलाई गर्नु, तँहरू आफै भन्। रविलाई झुटो मुद्दा र झुटो आरोप लगाएको। अनि मिडिया के अरे साइबर स्यालहरू, मिडियाको साइबर स्यालहरूले रविलाई विरोध गरिरहेको छ। अनि मिडिया ट्रायल गरिरहेको छ ती भालु रन्डिनीहरू, रन्डी र भालुहरूले र रन्डाहरूले, भालुहरूले अहिले विदेशमा छ, एउटा जापानमा छ, अरू इजरायलमा छ, अरू युरोपतिर कता कता होला, अरू खाडी मुलुकतिर होला। यिनीहरूलाई हामीले ट्रेस गरिरहेको छौँ, हेरिरहेको छौँ। हाम्रो ग्रुपहरूले यिनीहरूलाई निहालिरहेको छ, जहाँ भेट्छ त्यहीँ मजाले पढाउँछु भनिरहेको छ। यतिखेर हेकारा होस्। हाम्रो एजेन्डा त हामीले आन्दोलन गरेको त हामीले रविलाई निकाल्न होइन। What the hell, what the fuck, खोइ कहाँको त्यस्तो बेसियाहरू? विदेशमा विदेशीको बेसिया बन्दै बसेकाहरूले यो बोल्न सुहाउँदैन। तिमीहरूलाई मैले यसरी नै भने रु कि जेसुकै गर, तर तिमीहरू त्यस्तै लागेको छस्। तिमीहरूलाई थाहा छ रविले कतिसम्म राम्रो काम गरिरहेको छ? अष्टमी गुरुङलाई बलात्कार गरेर बङ्गालीले मार्दाखेरि तँहरू कहाँ थिइस्? बालेन कहाँ थियो? हर्क कहाँ थियो? अनि रवि साइबर मिडिया स्यालहरू, मिडिया ट्रायल गर्नेहरू तँहरू कहाँ थिइस्? बङ्गालीले बलात्कार गरेर मार्दाखेरि अष्टमी गुरुङलाई न्याय दिने, अष्टमी गुरुङलाई न्याय दिने रवि लामिछाने थिए। बङ्गालीलाई जेल पठाउने, त्यो बलात्कारी बङ्गालीलाई जेल पठाउने हत्यारालाई जेल पठाएको छ रविले, अष्टमी गुरुङलाई न्याय दिएको छ। एउटा टिचरले होटलको लजमा लगेर एउटा स्टुडेन्टलाई बलात्कार गर्न खोज्दाखेरि त्यहाँ रङ्गे हात पक्रेर त्यो बलात्कारीलाई जेल हालेको छ रविले। धेरै नेपाली चेलीबेटीलाई तँ जस्तो नि, तँ जस्तो बेसीहरूलाई नि बचाएको छ रविले, थाहा छ? धेरैलाई बचाएको छ। अनि बम्बई र दिल्ली र अनि अफगानिस्तान, इराक, कुवेतमा जुन दूतावासै छैन, एम्बेसी छैन, त्यो ठाउँमा बेचिरहेका चेलीबेटीलाई बचाएको छ रविले। धेरै राम्रो काम गर्छ, धेरैलाई उद्धार गरेको छ। बेचिएको र अत्याचार भएको युवक युवतीहरू, चेलीबेटीहरू, नेपाली चेलीबेटीहरू र दाजुभाइहरूलाई बचाएको छ रविले। घुसखोरीहरूलाई रङ्गे हात पक्रेर जेल हालेको छ रविले। धेरैलाई उद्धार गरेको छ। नेपालमा शोषण भोगिरहेको नेपालीहरूलाई उद्धार गरेको छ। हरेकको घाउमा मलम लगाएको छ रविले। राजकोट दुर्गम ठाउँमा, कालीकोट ठाउँमा हस्पिटल बनाइदिएको छ। त्यहाँको जनताहरू सिटामोललाई खानु नपाएर भुकुल भुकुल मर्ने अवस्थामा हस्पिटल बनाइदिएको छ। मुसर बस्तीमा बाढीले घर बगाउँदा र घरको छाना चुँदाखेरि रविले त्यहाँ मर्ने अवस्थामा त्यहाँको जनताहरूलाई घर 52वटा घर बनाइदिएको छ। कोरोनाको समयमा तँहरू कहाँ मरेको थिइस्? अहिले मिडियामा आएर गरेर बोल्नलाई, कुकुर जस्तो भुक्नलाई रन्डी भालुहरू तँलाई लाज लाग्दैन रविको विरोध गर्नलाई? तँहरू कहाँ मरेको थिइस्? कोरोनाको समयमा मुखमा मास्क लगाएर सबैजना घर घरमा सुरक्षित साथ बसेको थिइस् भने त्यहाँ कोरोना लागेर कोभिड भएर मान्छे मर्ने अवस्थामा सिलिन्डर, अक्सिजनको सिलिन्डर नपाउँदाखेरि रवि लामिछाने अक्सिजनको सिलिन्डर खोजेर लिएर ज्यान बचाउने रवि लामिछाने हो। तँहरूले भन्न सक्छ? 6 महिना गृहमन्त्री रहिरहँदाखेरि 25वटा भ्रष्टाचारीको फाइल खोलेको, माफिया गुन्डाहरूलाई रको एजेन्टलाई ठाउँको ठाउँ ठिक पारेको रवि लामिछानेले गद्दार र भ्रष्टाचारीहरूलाई जेल पठाएको छ। अनि रवि लामिछाने गलत, what the fuck भनेको छ, रवि लामिछानेको विरोध गरेको छ। हेक्का रहोस्, रोडमा निकाली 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 कुटिनेछ त्यो दिन, हेक्का रहोस्। म मात्रै होइन, धेरै युवाहरू आक्रोश छ, अझै अब आन्दोलन गर्ने तयारीमा हुँदैछ, गर्दैछ, युवाहरूले गर्दैछौँ पनि। हामीले साथ सपोर्ट दिइरहेका छौँ, जहाँ बसे पनि हामीले साथ सपोर्ट दिइरहेका छौँ। हामीले सामाजिक सञ्जालबाट आन्दोलन र आवाज उठाउने, बुलन्द आवाज उठाउनेछौँ र रोडबाट पनि आवाज उठाउनेछौँ, आन्दोलन गर्नेछौँ। जुन जेनजीले विध्वंस मचाएको थियो नि, त्योभन्दा डरलाग्दो विध्वंस मचाउनेछौँ। घर घरबाट थुतेर तोसीमा कार्की, सुमनालाई, बालेन शाह जस्तोलाई, मुकुल ढकाल जस्तोलाई, केपी जस्तोलाई, रमेश लेखक जस्तोलाई, होइन, यस्ता गद्दारहरू, राष्ट्रघातहरू, देशद्रोही, धोकेबाजहरूलाई खिच्दै खिच्दा कुट्नेछौँ। हस्त नमस्ते। यो भिडियो सक्दो सेयर लाइक गर्नु होला।